नमस्कार, म छु योग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित जीवन उपयोगी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त आजको यो व्यवसायमा मैले तपाईहरूको बीचमा प्रस्तुत गर्ने सामग्री रहेको छ, तपाईँले के र कस्ता चिजबिज र वस्तु नाग्नु हुँदैन र छुनु हुँदैन भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा कार्य गर्ने सिलसिलामा विभिन्न चिजबिज र वस्तुहरूलाई चाहिँ जानेर नजानेर छुन्छौँ, नाग्छौँ, जसको फलस्वरूप तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा त्यसको खराब तथा दुष्परिणाम चाहिँ पर्ने हुन्छ र त्यसकै कारण तपाईँ हामीले आफ्नो जीवनकालमा विभिन्न किसिमको सङ्कट, समस्या तथा दुर्भाग्यको समेत सामना गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो जीवनकालमा बाटोमा यात्रा गर्ने सिलसिलामा विभिन्न चिजबिज र वस्तुहरू देख्नुहुन्छ होला पक्कै पनि, र कतिपय चिजबिज र वस्तुहरूलाई तपाईँ हामीले छुन्छौँ, उठाउँछौँ पनि। कतिपय चिजहरू चाहिँ शुभ पनि मानिन्छ, जसलाई चाहिँ उठाइन्छ, छोइन्छ र ती चिजले चाहिँ तपाईँको भाग्योदयको बारेमा सङ्केत पनि गर्छन्। र कतिपय चिजबिज र वस्तुहरू जुन तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा बाटोमा हिँड्दा देखियो, भेटियो यदि भने न त छुनुहुन्छ न त नाग्नुहुन्छ। तपाईँ हामीले बाटोमा हिँड्दा के र कस्ता चिज छुनु तथा नाग्नु हुँदैन त? तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा बाटोमा हिँडिरहँदाखेरि बाटोमा चाहिँ विभिन्न किसिमका हड्डीहरू भेटिन्छन् कहिलेकाहीँ। तपाईँले पनि पक्कै पनि देख्नुभएको होला, भेट्नुभएको होला। बाटोमा भेटिएका कोही कुनै हड्डी, चाहे कुनै जनावरको होस्, चाहे जेसुकैको किन नहोस्, बाटोमा हिँड्ने बेलामा बाटोमा चाहिँ विभिन्न सवारी साधनहरूले विभिन्न जीवजन्तुहरूलाई हानिदिन्छ, विभिन्न जीवजन्तुहरू मरेको हुन्छ हैन। बाटोमा पनि दुर्घटनाका कारण यावत चिजहरू मरेका हुन सक्छन् र बाटोमा तपाईँ हामीले यात्रा गर्ने सिलसिलामा तिनै चिजबिज र वस्तुहरू जुन प्राणीहरू मर्छन् नि, तिनको हड्डी बाटोमा पर्न सक्छ। र तपाईँले यदि बाटोमा हड्डी भेटियो भने, तपाईँले यात्राको बेलामा बाटोमा हड्डी भेटियो भने हुनसक्छ तपाईँले त्यही माथिबाट गाडी कुल्चाएर लिएर जान पनि सक्नुहुन्छ, हुनसक्छ तपाईँले चाहिँ त्यसलाई लात्ताले हानेर छोएर हिँड्न पनि सक्नुहुन्छ, हुनसक्छ त्यसलाई तपाईँले नाघेर पनि हिँड्न सक्नुहुन्छ। तर तपाईँले कुनै पनि बाटोमा भेटिएका हड्डी आदिलाई लात्ताले हान्नु, छुनु र नाघेर हिँड्नु तपाईँको लागि लाभप्रद रहँदैन। किन लाभप्रद रहँदैन त भन्दा हड्डीमाथि पनि कतिपय तान्त्रिक कर्महरू पनि गरिन्छ। जो कोहीका लागि पनि हड्डीमाथि गरिएको तान्त्रिक कर्म गरेर कसैले बाटोमा राखेको रहेछ यदि भने त्यसको खराब तथा नकारात्मक प्रभाव तपाईँमाथि निश्चित रूपमा पर्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो दैनिक जीवन व्यवहारमा बाटोमा हड्डी आदि भेट्नुभयो भने त्यसलाई न त छुनुहुन्छ, न त तपाईँले लात्ताले हान्नुहुन्छ, न त त्यसलाई नाघेर हिँड्नुहुन्छ। तपाईँले त्यसलाई चाहिँ छलेर हिँड्ने कोसिस गर्नुपर्छ। त्यसै गरी तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले चाहिँ नि हाम्रा आमा दिदीबहिनीहरूले प्रयोग गर्ने जुन मेन्सुरेसनको टाइममा प्रयोग गर्ने प्याड आदि बाटोमा देख्न सक्नुहुन्छ। तपाईँले त्यो प्याड, त्यो जुन बाटोमा फालिएको, प्रयोग गरेर फालिएको प्याडलाई पनि तपाईँले नाघेर टेकेर चाहिँ हिँड्नु हुँदैन, किनकि त्यो प्याड आफैमा चाहिँ त्यो चाहिँ एकदम अशुभ चिज मानिन्छ है। र तपाईँले यस्तो बेला त्यो चिज जब तपाईँको बाटोमा यात्राका क्रममा तपाईँले त्यो चिजलाई देख्नुहुन्छ, देख्नुभयो मात्रै भने पनि त्यो तपाईँको लागि राम्रो मानिँदैन। तपाईँको महत्त्वपूर्ण काम, महत्त्वपूर्ण साहित्यको बेलामा तपाईँले त्यो चिज देख्नु मात्रै पनि तपाईँको लागि अशुभ फलप्रदायक मानिन्छ भने त्यसलाई तपाईँले टेकेर कुल्चिएर जानु, त्यसलाई नाघेर जानु पक्कै पनि त्यो तपाईँको लागि राम्रो रहँदैन। र तपाईँले त्यस्ता चिजहरूलाई बाटोमा भेटिएको प्याडलाई पनि तपाईँले नाघेर जानु हुँदैन, कुल्चिएर चाहिँ हिँड्नु हुँदैन, बरु त्यसलाई छलेर जानुहोस्, जुन तपाईँको लागि लाभप्रद रहन्छ। जस्तो तपाईँ हामी बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ सिक्का पनि भेट्छौँ। सिक्का भेट्नु चाहिँ तपाईँको लागि अत्यन्त लाभप्रद मानिन्छ। तपाईँले त्यसलाई चाहिँ टिपेर लिएर जान सक्नुहुन्छ, लक्ष्मीको स्वरूप मानेर लिएर जान सक्नुहुन्छ। पूजा स्थानमा लगेर त्यसलाई राखिदिनुहोस् र केही समयपछि जम्मा भइसके पछाडि चाहिँ कुनै स्थानमा चाहिँ एउटा खाल्टो खनेर आफ्नो घर वरिपरिकै ठाउँमा खाल्टो खनेर चाहिँ तपाईँले त्यसलाई चाहिँ दबाइदिनुहोस्, जुन चाहिँ तपाईँको लागि भाग्योदय कारक पनि रहन्छ।
र तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि कतिपय स्थानमा चाहिँ तपाईँको व्यक्तिहरू बाटोमा कस्तो पनि स्थान भेटिन्छ, जस्तो बाटोमा नुहाउने धारा आदि चाहिँ साइडमा हुनसक्छ, पानी पिउने धारा, नुहाउने धारा होइन, व्यक्तिहरू त्यहाँ नुहाएको पनि हुनसक्छ। र त्यो नुहाएको पानी चाहिँ तपाईँको रोडमा भएर बगेको अथवा कुनै बाटो भएर बगेको पनि हुनसक्छ, अथवा साइडमा चाहिँ त्यो पानी जम्मा भएर बसेको पनि हुनसक्छ। अर्काले नुहाएको पानी जुन हुन्छ नि, त्यो पानीलाई पनि तपाईँ हामीले नागेर हिँड्नु हुँदैन। त्यो पानीलाई तपाईँ हामीले छोएर, त्यो पानीलाई चाहिँ तपाईँ हामीले कुल्चिनु, त्यो पानीमा कुल्चिनु तपाईँ हाम्रो लागि राम्रो मानिँदैन। किनकि व्यक्तिको शरीरमा कोही कोही व्यक्तिले आफ्नो शरीरमा देवता धारण गरेका हुन्छन्। कतिपय व्यक्तिको शरीरमा देवता साक्षात् भगवानको चाहिँ वास हुन्छ, उनीहरू बोल्छन् पनि है। कतिपयले यसलाई अवैज्ञानिक मान्छन् है। फेरि सबैको शरीरमा बोल्छ म त्यसो भन्दिनँ होइन। उच्च कोटिका साधक साधु सन्तहरूको शरीरमा उनीहरूले चाहिँ आफ्नो शरीरमा आफ्नो इष्टदेव बोकेका हुन्छन्, उनीहरूको शरीरमा देवी देवताको वास हुन्छ, उनीहरूकोसँग बोल्छन्, तर सबैसँग बोल्दैनन्। बुझ्नुभयो नि, सबैसँग बोल्दैनन्। तर यदि कसैले आफ्नै शरीरमा खराब शक्ति र ऊर्जालाई पनि बोकेर हिँडेको हुनसक्छ, त्यो कुरा कतिपयलाई थाहा नहुन पनि सक्छ। कतिपय व्यक्तिहरू खराब तान्त्रिक कर्म गर्ने व्यक्तिहरू जति पनि हुन्छन् नि, तिनीहरूले खराब शक्ति, ऊर्जा र इनर्जीलाई चाहिँ उनीहरूले आफ्नो साथमा आफ्नो शरीरमा जोडेर राखेको हुन्छ। जब उनीहरूले चाहिँ त्यो नुहाउँछ नि, नुहाउने बेलामा त त्यही शरीरलाई नै पखालेर पानी जाने हो होइन। त्यही कारणले गर्दा व्यक्तिभित्र भएको खराब शक्ति, इनर्जी जुन जुन हुन्छ नि, त्यसको प्रभाव पनि त्यो पानीमा रहन्छ र तपाईँले त्यसलाई टेकेर जानु, नागेर जानु त्यो तपाईँको लागि राम्रो रहँदैन। सम्भव हुन्छ, सक्नुहुन्छ यदि भने तपाईँले त्यसलाई साइडबाट त्यसलाई दायाँ बायाँ पारेर जानु तपाईँको लागि राम्रो रहन्छ। तपाईँले बाटोमा कतिपय स्थानमा तपाईँले देख्न सक्नुहुन्छ कागती, खुर्सानी, लसुन आदि चाहिँ बाटोमा चाहिँ फालिएको हुन्छ। तपाईँले कतिपयको पसलमा पनि देख्नुभएको होला, कागती, खुर्सानी, लसुन आदि चाहिँ माला जस्तै बनाएर राखिएको हुन्छ। त्यो किन राखिन्छ त? के त्यो विज्ञान सम्मत छ अथवा चाहिँ त्यो चाहिँ एउटा रूढिवादी कुरा मात्रै हो त भन्ने कुरा लाग्न सक्छ है। वास्तवमा कागती भन्ने चिज जुन हुन्छ नि, तन्त्र विद्यामा यसको सर्वाधिक प्रयोग गरिन्छ। कागतीभित्र एउटा यस्तो गुण, धर्म र स्वभाव हुन्छ जसले चाहिँ तपाईँको बाहिरको नेगेटिभ ऊर्जालाई चाहिँ सोच्न सक्ने सामर्थ्य राख्छ। र जब चाहिँ तपाईँको त्यो पसलमा चाहिँ झुन्डाएर राखिन्छ नि, पसलमा त्यो झुन्डाएर राख्दाखेरि व्यक्तिको खराब विचार, भावना र खराब दृष्टि जुन हुन्छ नि, जुन व्यक्तिको चाहिँ शरीरबाट निक्लेको खराब रेजलाई समेत चाहिँ त्यसले एब्जर्ब गरिदिन्छ क्या। अनि त्यस पछाडि चाहिँ तिनीहरूले चाहिँ त्यो प्रयोगमा आइन्जेल त झुन्डाएर राख्छ र त्यो जब चाहिँ तपाईँको त्यसको प्रयोगमा आउन छोड्छ नि, त्यो प्रयोगमा आउन छोडेको चिज जस्तो त्यो सुकिसके पछाडि, किनकि हरियो छैन्जेल त्यसले एब्जर्ब गर्छ, जब त्यो सुकिसक्छ, सुकिसके पछाडि त्यसले एब्जर्ब गर्न सक्ने क्षमता पनि हुँदैन र त्यो चिज चाहिँ व्यक्तिले जानेर बुझेर नै त्यसलाई सडकमा फालिदिन्छ है। त्यो जुन तपाईँले पसलमा झुन्डाएर राखेको कागती, खुर्सानी, लसुनको चाहिँ जुन एउटा माला जस्तो बनाएर राख्नुहुन्छ, त्यो सडकमा फालिदिँदाखेरि त्यो तपाईँले फालेको कागती, त्यो जुन माला बनाएर राख्नुभएको छ नि, झुन्डाउनुहुन्छ नि पसलमा, त्यो जति धेरै कच्याकुचु भएर कुल्चिन्छ, कुनै पनि गाडी, कुनै पनि व्यक्ति आदिले कुल्चिएर त्यो जति कच्याकुचु हुन्छ नि, त्यति नै त्यो जुन जसको पसलमा झुन्डाइएको छ नि त्यो व्यक्तिका लागि चाहिँ त्यो लाभप्रद रहन्छ। कतिपयलाई अन्धविश्वास लाग्न सक्छ, तर यथार्थ चाहिँ वास्तवमा यो भित्रको यथार्थ रहस्य चाहिँ यो हो। र यस्ता चिजहरू चाहिँ तपाईँले बाटोमा छुनु, कुल्चिनु, टेक्नु र नाग्नु हुँदैन, किनकि त्यो कागतीले चाहिँ तपाईँको खराब ऊर्जा र शक्तिलाई चाहिँ एब्जर्ब गरेको हुन्छ। जब तपाईँले त्यसलाई छुनुहुन्छ नि, छुँदा त्यसको प्रसार, त्यो खराब शक्ति, ऊर्जा, त्यसको प्रसार तपाईँको शरीरमा हुन्छ। जब तपाईँले त्यसलाई नाग्नुहुन्छ नि, नाग्ने बेलामा पनि ऊर्जा त त्यसले एब्जर्ब गरेको ऊर्जा त जुन हुन्छ नि, त्यसको प्रभाव चाहिँ तपाईँमाथि पर्छ र तपाईँका लागि त्यो चाहिँ हानिप्रद साबित हुनसक्छ। त्यही कारणले तपाईँले त्यसलाई न त नाग्नुहुन्छ, न त कुल्चिन नै हुन्छ, न त चाहिँ त्यसलाई चाहिँ तपाईँले टेकेर कच्याकुचु पार्दिनुहुन्छ। त्यसलाई चाहिँ तपाईँले केही पनि नगर्ने, आफ्नो बाटो त्यसलाई नछोइकन तपाईँ आफ्नो बाटो जाने, जुन चाहिँ तपाईँको लागि लाभप्रद रहन्छ। अनि तपाईँले कतिपयले बाटोमा हिँड्दै गर्दा तपाईँले कपाल भेट्नुहुन्छ है, कपालको गुजुल्टा आदि भेट्नुहुन्छ र कतिपय स्थितिमा आकाशमा उड्दै आएको चाहिँ कपाल पनि हुन्छ है, कपाल पनि आकाशमा चाहिँ उड्दै आइराखेको हुन्छ है। र बाटोमा हिँड्दै गर्दा तपाईँले कपाल भेट्नुभयो, तपाईँको चाहिँ खुट्टा वरिपरि बाटोमा कपाल छ, त्यो कपाललाई कहिले पनि नागेर नहिँड्नुहोस्। र यस्तो तपाईँ बाटोमा हिँड्दै गर्दा आकाशबाट चाहिँ कपालको चाहिँ एउटा रौँ त्यान्द्रा उड्दै आयो भने त्यसलाई नछुनुहोस्। किन नछुने भन्दा कपाल जुन हुन्छ नि, कपाल पनि तन्त्रकर्ममा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। कोही माथि पनि तान्त्रिक अभिचारपूर्वक कर्म गर्न गराउनका लागि कपालले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। र बाटोमा हिँड्दा डुल्दा तपाईँले कसैको कपाललाई कुल्चिएर हिँड्नु, कसैको कपाललाई नागेर हिँड्नु र बाटोमा हिँड्दा उडेर आएको कपाल तपाईँको शरीरमा टाँसिनु तपाईँको लागि राम्रो रहँदैन। त्यही कारणले गर्दा तपाईँले सो चिजलाई चाहिँ छलेर अर्कै बाटो हिँड्नुपर्छ। र बाटोमा हिँड्दा तपाईँ हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका पुत्लाहरू बनाएको देख्छौँ। अझ गाउँले भाषामा भनौँ भने मन्साएको पन्साएको पनि देख्छौँ तपाईँ हामीले। त्यस्तो मन्साएको चिज, त्यस्तो पन्साएको चिज तपाईँ हामीले कहिल्यै पनि छुनु हुँदैन। त्यसलाई नागेर पनि हिँड्नु हुँदैन, त्यसलाई छुनु पनि हुँदैन। चाहे त्यो मन्साएको पन्साएको ठाउँमा चाहे पैसा नै राखिएको छ यदि भने पनि तपाईँले त्यो पैसालाई चाहिँ नउठाउनुहोस्। एकै ठाउँमा त्यो चिजबिज र वस्तु छ भने त्यो पैसालाई पनि नउठाउनुहोस्, चाहे नोट होस् चाहे सिक्का होस्। किनकि तपाईँको जस्तो दोबाटो चौबाटो आदिमा चाहिँ पन्साउने मन्साउने आदि परम्परा हुन्छ है। यथार्थमा त्यो चिज जुन हुन्छ नि त्यो कुनै अन्धविश्वास चाहिँ होइन। यदि तपाईँले भगवान मान्नुहुन्छ यदि भने यो दुनियाँमा आगो छ, पानीको अस्तित्व पनि छ, पानी छ, आगोको अस्तित्व छ, गुलियो छ, तितो छ, जल छ, थल छ। त्यही कारणले गर्दा खराब शक्ति, ऊर्जा र इनर्जी जुन हुन्छ नि त्यो पनि छ। भगवान छ भने खराब शक्ति आदि पनि छ। र सो चिजलाई कसैलाई, कुनै व्यक्तिलाई चाहिँ खराब शक्ति आदिले दुःख दियो यदि भने त्यो चिजलाई चाहिँ योग्य तान्त्रिकहरूले उसको शरीरबाट हटाउनका लागि मन्छाउने गर्छन्। र उसको शरीरमा जे चिजको प्रभाव छ नि खराब ऊर्जा, त्यसलाई चाहिँ उनीहरूले सो चिजमा चाहिँ तानेर ल्याउँछन्। तपाईँलाई आश्चर्य लाग्न सक्छ, कसरी चाहिँ तान्न सक्छ भन्ने लाग्न सक्छ। त्यो भित्र एउटा विधि हुन्छ है। कुनै पनि चिजले काम गर्ने विधिको भरमा कुनै पनि चिजले काम गर्ने हो है। र जब तपाईँको तिनीहरूले चाहिँ त्यो मन्छाएको चिजहरूमा जब तपाईँले चाहिँ टेकेर जानुहुन्छ, त्यसलाई छोइदिनुहुन्छ नि, त्यसमा चाहिँ जे चिज एब्जर्ब गरेर ल्याएको छ नि, त्यो जुन योग्य तान्त्रिकले जे चिज त्यसमा चाहिँ आह्वान गरेर बोलाएको छ नि, त्यो चिज चाहिँ त्यसमा हुन्छ क्या। र जब तपाईँले त्यसलाई छोइदिनुहुन्छ नि, त्यसको असर, त्यसको खराब दुष्परिणाम तपाईँमाथि पर्ने हुन्छ। र यस्तो स्थितिमा चाहिँ तपाईँलाई बिमार पनि बनाइदिन सक्छ, तपाईँको दैनिक जीवन व्यवहारमा अनेक दुर्भाग्य आदिको समेत वृद्धि गरिदिन सक्छ। त्यही कारणले गर्दा तपाईँ हामीले बाटोमा हिँड्दा भेटिने यी र यस्ता चिजबिज र वस्तुहरूलाई न त छुनुहुन्छ न त नाग्न नै हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र तपाईँले यदि मसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ यदि भने कहिलेकाहीँ फोन नउठ्न पनि सक्छ, किनकि काम गर्ने सिलसिलामा व्यस्तताको कारण फोन नउठ्न सक्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरेर त्यसमा एउटा म्यासेज मात्रै गरेर छोड्नुभयो भने पनि ढिलो छिटो मैले आफ्नो फुर्सदको समयमा तपाईँको म्यासेजको रिप्लाई अवश्य पनि दिनेछु भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।